नमस्कार, यति बेला हामी नुवाकोट ओखर पौवामा आइपुगेका छौँ। हामी चाहिँ नेपालको गाउँ ठाउँमा गएर विभिन्न व्यक्तित्वहरूको कुरा तपाईहरूमाझ हामीले राखिराखेका छौँ। पहिला पनि र अहिले पनि हामी ओखर पौवामा आएर केही कुराकानी यहाँको स्थानीयसँग गर्दैछौँ, तपाईँहरूमाझ राख्दैछौँ। हामीसँग एकजना दाजु हुनुहुन्छ, उहाँ लगभग लगभग वीरेन्द्र राजाको सेवा गर्नुहुन्थ्यो रे भन्न पर्यो है दाइ।
गरे हो, तपाईँहरूले चाहिँ रे, मैले चाहिँ गरे हो।
हामीले देखेनौँ, त्यही त हामीले चाहिँ देखेनौँ नि त,
तपाईँहरूले देख्नु भएन, तपाईँहरू जन्मिनै भएको थिएन, अब कसरी देख्ने, धेरै अब वर्ष अगाडि
जन्मेको थिएन।
कसरी देख्ने।
कस्तो हुन्थ्यो तपाईँलाई त्यहाँ काम गर्दा, के के सेवा सुविधा हुन्थ्यो?
राम्रो थियो, सबै कुरा सम्पन्न थियो, सबै कुरा राम्रै भएको थियो, हुँदै हुँदै गयो।
राम्रो। उहाँको बानी व्यवहार कस्तो थियो, अलिअलि केही जानकारी गराइदिनु न।
अब यसो राजासँग हामी नमस्कार गर्थ्यौँ, उहाँको बानी कस्तो थियो भन्ने कुरा चाहिँ थाहा भएन। अब पारस सरकार पनि आउनुहुन्थ्यो, नमस्कार गर्थ्यौँ, उहाँको बानी पनि कस्तो छ भन्ने चाहिँ थाहा छैन।
ए दोहोरो बोलीचाली हुन्थेन, नमस्कार गर्यो सिध्यो?
नमस्कार गर्थ्यौँ, के छ ठिक छ भन्नुहुन्थ्यो, दोहोरो बोलचाल छैन।
ए
त्यही उनीहरूको अब कामको सिलसिलामा कुरा हुन्थ्यो, हामीसँग चाहिँ दोहोरो कुरा हुनुहुन्थ्यो।
हजुर,
अब हामीले चाहिँ नमस्कार दर्शन गर्ने एउटा माध्यम थियो, चलिरहेको थियो।
ए त्यो अनुभव भयो है।
हजुर,
हामीले त देख्न नै पाएन, सुने मात्र है।
अब त्यो कथा जस्तो भइहाल्यो, त्यो त कथा जस्तो भइहाल्यो नि भाइ।
तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ। कतै भयो भने अहिले के भन्छन् भने समाजमा देशमा हामीले यसो यताउति सुन्दा वीरेन्द्र राजा एकदम राम्रो थिए अरे भन्छन्।
राम्रो भएर त मार्दै नि, जनतालाई जे चाहे म त्यही दिन्छु भनेको थियो र त यो सबै लोक मिलेर मार्दै नि,
ए जनतालाई जे चाहियो त्यही दिन्छु भन्थे
दिन्छु भनेको थियो अरे। लोकमा एकचोटि चिन गएर आउनुभयो अरे, चिनमा सुनेको थियो, ल अब जनताले के दिनु,
होइन? थिए भन्न पर्यो नि, तपाईँले त रे भनेर भयो त, तपाईँले उहाँ।
हो त्यसमा उहाँले मैले पनि अब बाहिरको कुरा सुन्दाखेरिमा अब चिन जानुभएको छ सरकार, जब चिनबाट सरकार आउनुहुन्छ तर यहाँ केही न केही परिवर्तन हुन्छ भन्ने एउटा माध्यम सबैलाई यो मिडियाहरूलाई अनि त्यहाँबाट गएर यो चाहिँ जबै अब राजनीतिक दलहरूलाई चाहिँ यो कुराहरू सबै थाहा थियो अरे के।
हजुर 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 हजुर।
अनि जब थाहा थियो अरे, अनि अब यिनीहरू त यहाँ राम राज्य गर्नु बसेका यी सबै नेताहरू। अब त्यसमा चाहिँ तपाईँ के भयो भने अब राजाले यस्तो गर्न थाल्यो भने त अब हामीहरूको त खाने अब रोजीरोटी त बिग्रिन्छ, अब बरु यसको सन्तानलाई नै सखाप गराइदिउँ भन्ने नीतिले यो अब सबै हाम्रो अहिले प्रचण्ड सरकार हुनुहुन्छ, उहाँलाई पनि प्रत्यक्ष थाहा छ, उहाँले भन्न नसकेका हो। अनि केपी ओली सरकारलाई उहाँलाई पनि प्रत्यक्ष थाहा छ, सबै जति नेता छन् नि उहाँ सबैलाई थाहा छ। तर थाहा छ उहाँहरूको चाहिँ के हुन्छ भने मेरो जागिर सके लागि, मेरो पद सके लागि, मैले कमाउनु नसकौँ लागि, मलाई यहाँ चाहिँ यहाँबाट निकाल्ने लान् कि भन्ने गर्दा गर्दामा यी काण्डहरू सबै लुकाउँदै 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 अहिले लास्टमा गएर त्यो बिचरा सोझो त्यो दुर्गा प्रसाईं हेर्नुहोस् है, उसले ए
तर पाहुनु दुर्गा प्रसाईं भनिराख्दाखेरि हामी तपाईँ कस्तो देशको नागरिक बनाउँ, हाम्रो नेतृत्वकर्ता कस्तो जस्तो लाग्यो है, दुःख लाग्दो। यो देशमा राज परिवार सिद्धिँदा पनि हामीले न्याय पाएनौँ, कसले मार्यो के भयो भन्ने कुरा हामीलाई थाहा भएन। तपाईँले पनि गेस गर्नुभयो, शङ्का गर्नुभयो होइन? अब यही हो भनेर 100% न तपाईँले भन्न सक्नुहुन्छ तोकेर, न मैले सक्छु।
अब दुरारमा परेको छ अहिले सबै।
अब हामीले सुनेअनुसार वीरेन्द्रले हानेर भुटुटु खाएको तालमा नि भन्ने के हो कसो हो, यो विषयलाई हामीले थाती राख्दै फेरि तपाईँकै कुरा दुर्गा प्रसाईं भनेर नाम लिँदै हुनुहुन्थ्यो, चिन्नुहुन्छ है मजाले?
मजाले राम्रोसँग चिन्छु सर, उहाँलाई राम्रोसँग चिन्छु। उहाँले चाहिँ अहिले जस्तै देशका समाजमा अब देशमा जनताहरूलाई ए यो सुख होस्, यो शान्ति होस् भनेर उनी त त्यत्रो करोडपतिको चाहिँ सम्पत्ति भएको मान्छे हुनुहुन्छ त। उहाँले त म केही गरी देशमा प्रधानमन्त्री मात्रै भएँ भने मेरो हस्पिटलमा म फ्री भनिदिनु भएछ। खोइ यहाँका नेताहरूले केही गर्न सके? यहाँका नेताहरूले त यहाँ त अब अहिले केपी ओली सरको उहाँ बाहिरमा विदेशमा पैसा टन्ने रे, अनि विदेशमा पैसा लिएर गएर यिनीहरू राख्छन्। अब यहाँ देश, अब यहाँ हामीहरू गाउँघरमा सोझो काम गर्ने मान्छेहरू छौँ, उनीहरूको त्यो विदेशमा पैसा राख्नु पैसाले मलाई 5वटा भैँसी किन्नुहोस्, उहाँलाई 10वटा गाई किन्नुहोस्, उहाँलाई 5वटा बाख्रा किन्नुहोस्।
हो वा,
कुरा बुझ्नुभयो नि?
जे भए पनि गाउँतिर पनि भ्रम चाहिँ छरिसकेको रहेछ है।
होइन, यो त एकदम भ्रम छरिसक्यो।
ओली सरकारको पैसा चाहिँ बाहिरतिर छरे भन्ने सुन्नु, अनि तपाईँ पत्याउनुहुन्छ?
विदेशमा छ रे, छ रे, छ रे, छ रे सर विदेश। अब खोइ हुनु पनि सक्छ सर, किन भन्दाखेरि अहिलेसम्मको नीति हेर्दाखेरि उनीहरूका छोरा, उनीहरूका भतिजा, उनीहरूका नाति नातिना मात्रै सत्तामा छन्। बाहिर हामी सर्वसाधारण सधैँ जनताको जनतै छौँ।
तर कस्तो मजाले पत्याउनु भयो क्या, मिठो तरिकाले ओ थोरै भन्नु जे भए नि।
छ रे सर, नभएको भए रुख तपाईँको त्यो हावा नलाइकन रुख हल्लिँदैन कि? अर्कालाई त्यत्रो प्रधानमन्त्री जस्तो चिजलाई नभएको कुरा छ भनेर चाहिँ मान्छेले त्यसै भन्छ, उहाँको प्रमाण फेला पारे हो रहेछ भन्ठाने त्यही प्रसाईले पत्ता लाउनु भएको रे, दुर्गा प्रसाईले पत्ता लाउनु भएको रे भनेर मेरो कानमा म पनि अलिअलि अब आफ्नो काम गर्दा गर्दा भ्याइँदैन, यिनीहरूको कुरा त के सुन्नु र, देश चकनाचुर पारिसके यहाँनिर।
हेर्नुहुन्छ। हजुर हजुर हजुर।
अब तैपनि के भने त भन्दा कोही कोही बेला यसो सुन्नु मन लाग्छ, सुन्नु मन लाग्दाखेरिमा अब अहिले यही कारणले खोइ अब दुर्गा प्रसाईलाई थुन्या हो रे, दुर्गा
थुनेर हिरासतमै राखेका छन्। हुन त गाउँठाउँको बिचरा तपाईँहरूलाई त यसो गर्यो रे उसो गर्यो रे, हामी जस्तो मिडियाले हालिदिएको भिडियो हेरेर त थाहा पाउनु हो नि समाचार है, सन्देश थाहा पाउने हो।
ओ हाम्रो त तपाईँहरू जस्तै अब मिडियाले हालिदिन्छ र हामीले थाहा पाउने कुरा हो, तर सुन्नमा आउँदाखेरिमा राम्रा राम्रा मान्छेले जस्तै म गर्छु भन्ने मान्छेलाई दिन चटक्क किन नसके यी नेताहरूले? अब जस्तै अब त्यो चाहिँ तपाईँको त्यो के भन्छ लाम्छाने दाई हो, त्यो लाम्छाने दाई हो, त्यो लाम्छाने बिचरा म यो देशको लागि केही गर्छु नि, ए ल है तिमीहरू पनि लागाऊ, म लाग्छु, केही सुख यहाँ राम राज्य छ, तिमीहरू पनि ऐ बढ म पनि बढ्छु भनेर लाग्ने मान्छेलाई उसलाई चाहिँदा नचाहिँदा कान्न देखाइदिएछ, चाहिँदा नचाहिँदा भ्रम फैलाइदिएछ, बिचरा घर परिवारमा रुवाबासी गराइदिएछ।
रबि लामिछाने, तपाईँ पनि दुखी हुनुहुन्छ?
म एकदम दुखी छु यसमा, किन भन्दाखेरि जसले का होइन, म कुनै पार्टी नै छैन अहिले, किन भन्दाखेरि यो पार्टीमा लाएर यो पार्टीले खतम खाइसक्यो यो देश, कुरा बुझ्नुभयो नि।
रासोपाको त होइन नि तपाईँ? ए ए
अब यो अहिले कुनै पार्टीमै लाग्न पर्दैन, किन भन्दाखेरि अलिकति स्वतन्त्र पार्टी चाहिँ रविले गरे राम्रै हो भन्ने जस्तो चाहिँ कुरा सुन्नमा आएको छ। किन भन्दा सबैले चाहिँ ए राम्रो छ नि भनिसकेपछि कुनै कुरा नराम्रो कुरालाई पनि राम्रो छ नि भनेर उनीहरूले त्यहाँ निरीक्षण गरे होलान्, विचार गरे होलान् र पो राम्रो छ भने त।
ठिक छ, अनुसन्धान भइरहेको छ, न्यायालयले न्याय दिएला सायद है।
खोइ सर, अब त अहिले त न्याय अहिले न्यायालयले पनि न्याय राम्रोसँग दिने, यो वकिलहरू अदालतमा काम गर्ने न्यायाधीश सरहरूले पनि हजुरहरूलाई उहाँहरूलाई दुई हात जोडी बिन्ती छ, एउटा तपाईँहरू भने एउटा कानुनमा बस्नुभएको छ कि तपाईँहरू पनि मर्नुपर्छ, यो अजम्बरी चोला होइन, यो हामी एक दिन अरबौँ खरबौँ तपाईँ पैसामा सुत्नुहुन्छ, सुनमा सुत्नुहुन्छ, तपाईँ एक दिन मर्नुहुन्छ, यो चाहिँ तपाईँ निश्चित राख्नु हो।
तपाईँले एउटा तपाईँको विचार सुन्ने, यो त 100% राइट। म पनि मर्छु,
त्यो जुन न्यायमा बसे, न्याय जब न्याय दिन्छु म भनेर बसे मान्छेले पीडितलाई न्याय दिन सक्नु पर्यो कि
पालै पालो सबैजना मर्छ। हो, न्याय भन्ने बित्तिकै सत्य सत्य, असत्य असत्य भन्ने काम हो।
सत्य तथ्य यो छुटाउन सक्नु पर्यो। उहाँहरूले चाहिँ यो एउटा किन भनेदेखि उहाँहरूले चाहिँ एउटा के भने यो सत्य हो, यो असत्य हो, एउटा छुटाउने एउटा भगवान् सराबरको चाहिँ न्यायाधीश हो, उहाँले सत्य बोलिदिनु पर्यो होइन।
हो,
अनि अरू भने चाहिँ तपाईँको अब देश गर्छु भन्ने आएका छन्, जति आएका छन् जस्तै यिनीहरू लगानी गर्छन्, बाहिर बाहिर देशमा लिएर गएर गर्छन्। अहिले मैले भने नि एउटालाई एउटा बाख्रा पालियोस्, पाँचवटा बाख्रा पालियोस्, एउटालाई गाई पालियोस्, एउटालाई केही व्यवसाय गरिदियोस्, हो कि?
यथार्थ, तपाईँको तितो सत्य यथार्थ।
अब यो सबैलाई एउटा एउटा रोजगार दियोस् त सर। यहाँ तपाईँको यी राम राज्य छ, अब मान्छेहरू भरान्त्या छ, ए मन भित्रभित्र पाकिया छ, काहीँ केही गर्न सकेका छैन, देशको अवस्था यस्तो छ, जनताहरू महँगीमा महँगीमा परेका छन्, किनेर किनिसक्नु छैन, खाइ नसक्नु छ, जे कुरा पनि महँगो छ, हो कि होइन भन्नुहोस् न।
हो, सही सही सही।
त्यही भएको भएर अब म भनिदिन्छु एउटा लास्ट के भने हाम्रा बुढा बुढा नेताहरू अब कतिजना हुनुहुन्छ, अब म त कुनै पार्टीहरूको तपाईँहरूको कुनै ऊ होइन, तपाईँहरूले मलाई केही गरिदिनु पनि परेको छैन र मलाई केही गर्नु पनि पर्दैन।
ल त्यसो भए हजुर हजुर
एउटा के भने देश र नेपाल जनताहरूलाई चाहिँ एउटा तपाईँहरूले जस्तै तपाईँ युवक एउटा केटा हुनुहुन्छ नि, ऊ बेलाको कालको कुरा छोडिदिनु न, अहिले युवक केटाहरूको ऊ बेला कालको बुढाहरूले दुनियाँ दुःख खाएर भोगे भने अहिले केटाहरूले पढेर भोगे कि के गर्दा सुख हुन्छ, के गर्दा सुख हुँदैन।
हजुर हो हो,
मेरो हजुरबाउ बुवा कुखुरा बाउहरूले भारी बोकेर खायो भने अहिले केटाहरूले अफिसमा बसेर खायो, किन भन्दाखेरि उनीहरूको बुद्धि त चेन्ज भयो नि त। जब उनीहरूको बुद्धि चेन्ज भएको छ त उनीहरूलाई सत्तामा छोडिदिउँ न, उनीहरूलाई सत्तामा छोडिदिउँ, ल तिमीहरू के गर्नुपर्छ तिमीहरू गर, हामी पनि बाहिर बसेर हेर्नौ नि त।
त्यो पनि एकदम राम्रो कुरो दाजु तपाईँको कुरा है। अनि तपाईँलाई एक हप्ता दुई हप्ता जति भयो एउटा घटना घट्यो काठमाडौँमा है, तपाईँ नुवाकोटको मान्छे, यो साँखुको ठाउँमा जस्तो चर्चित भनौँ अथवा भाइरल प्रकाश भुजेल झाँक्री थिए, बिचरा उनको सवारी दुर्घटनामा दुई दुईजना ठाउँको ठाउँ बुढाबुढी नै मृत भए। हिजो प्रचण्डले पनि भेट्नुभयो होइन, त्यो जानकारी तपाईँलाई छ कि नै?
होइन, मैले त्यो जानकारी सुने हो होइन, न्युजमा आएको थियो यो कुरा सुने हो। अब यसमा चाहिँ ती भुजेललाई दशा लाग्यो कि दशा लाग्यो, यो 7.5 लागेको छ।
ए दसैँ है।
अहिले के भएछ भन्नु होला भने देशमा सतीले सराप्या छ। यहाँका नेताहरूदेखि लिएर यहाँका अलिकति ठुला मै हुँ भन्नेदेखि लिएर यिनीहरू सबको सेखी झर्दैछ। अब पृथ्वीमा एक न एकचोटि केही न केही प्रलय हुन्छ नै। अनि अब यो चाहिँ तपाईँको दुर्घटना भने अब त्यो भाग्यले अब त्यस्तै जुरायो
अलिकति छिटो चलाएको लापरवाही भन्छन् स्थानीयहरूले, त्यहाँका देख्ने बासिन्दाहरूले।
सर। अब त्यसरी लापरवाही गरेर चलाएर चाहिँ ठोकाउने हो भने त आजभन्दा अगाडि पनि हजारौँ घटनाहरू उहाँको सुन्नुपर्ने, त्यो घटनाहरू सुन्नमा आएको छैन होइन र।
ए हजुर, त्यस दशा बजाएर दशा बाजा बजाएर आउँदैन भने जस्तो तपाईँको कुरा।
अब त्यो एकचोटि बाई मिस्टेक कसैको पनि मिस्टेक हुन्छ, उहाँलाई हो यो बाजा बजाएर आएको दशा होइन उहाँलाई। उहाँलाई चाहिँ अब जस्तै दशा लाओ, दशाले कुटकुटायो, उहाँको दशाले गर्दाखेरि अब त्यहाँबाट चाहिँ अरूले दुःख पाए। अब ती दुःख पाउने जति पीडितहरू छन् उहाँहरूको परिवारलाई चाहिँ उहाँले अलिकति शान्तिमा चाहिँ शान्ति दिएर ल मैले गर्नु नगर्नु गलिहारी माफ पाऊँ भनेर उनीहरूको परिवारलाई चाहिँ शान्तिसँग राखिदिनु पर्यो।
ए ए ए न्याय दिन पर्यो।
भुजेलले चाहिँ अब न्याय दिनु पर्यो।
त्यसो भए यति बेला तपाईँहरूले थाहा पाउनु भएको छ कि नै है, 55 लाख पीडित परिवारले क्षतिपूर्ति पाउने रे, 12 क्लाससम्म सरकारी निकायले त्यहाँ वडाको भनौँ न अथवा त्यहाँ जनप्रतिनिधिहरूले पढाइदिने भन्ने कुराहरू आएको छ है। अब यसमा त हामीले तपाईँले भनेको जस्तै दुर्घटनालाई केही भन्न सकेनौँ होइन।
यसो
आगामी दिनमा सवारी चलाउनेहरूले पनि त्यसरी नचलाउनु भन्ने कुराहरू आयो है।
अलिकति विचार गरेर चलाउनु पर्यो। अलिकति चलाउने मान्छेहरूले पनि बित्न त सबैलाई बित्या छ। उहाँले भन्नुभयो म अलिकति मनमा थिइनँ, म चाहिँ तपाईँको कुनै तनावमा थिएँ, मलाई कालो के बादलले छेकिदियो, कहाँबाट कहाँ यहाँनिर भयो भनेर चाहिँ उहाँले भन्नुभएको थियो कि। अब त्यो अब दशा लाया हो त्यतिखेर अब कालो बादलले छेक्यो चाहे जेसुकैले छेक्यो, चलाउँदाखेरि बिस्तारै चलाउनु पर्ने हो। उहाँको गल्ती चाहिँ अलिकति के भने बढी स्पिड जान नहुने, बढी स्पिड जानुभयो। अब जुन घटना हुनु भइसक्यो, कानुनबाट न्याय मिलोस् र पीडित परिवार चाहिँ रुन नपरोस्, बस पीडित परिवार रुन नपरोस्।
अब कानुनबाट न्याय मिलोस्, क्षतिपूर्ति मिलोस्, पीडितहरूलाई राहत होस्, दुःखमा मलम लाउन पर्यो।
किन भन्दा अब उनीहरूले गुमाएको आफ्नो परिवार गुमाउँदामा उनीहरू पीडित परिवारले चाहिँ रुन नपरोस्, उनीहरूको एकदम राम्रोसँग हेरविचार गरिदिन्छ भुजेलले, त्यो वातावरण जसरी नै हुनैपर्छ।
यो भाग्यको खेल है, काललाई दोष नदिने बाटो भन्छन् होइन।
हो भाग्यको खेल यो। हो
मान्छे कोही झुन्डेर मर्छन्, कोही एक्सिडेन्ट भएर, कोही प्लेन दुर्घटना होइन, कोही खोलामा फालेर, कोही बिमारी भएर, कोही क्यान्सर के के भनेर अहिलेसम्म काललाई दोष दिने बाटो पनि छैन है। तैपनि हामीले लापरवाही गर्न भएन, सकारात्मक तरिकाले बिस्तारै ढिलो गए अवश्य छिटो गए भन्न सकिन्न नि। यस्तै कुराहरू तपाईँसँग यो रातिमा भनौँ अथवा यहाँ नुवाकोट आएर पनि हामीले केही कुराकानी गर्न पायौँ, खुसी लाग्यो। आगामी दिनमा फेरि हामी तपाईँसँग भेट्नेछौँ। अहिलेको लागि हामी घर जान्छौँ, काठमाडौँ नै जान्छौँ। राजु नमस्कार।
हजुर, हस् त ल ठिक छ। तपाईँले पनि यो जनता समक्ष यो कुरा मलाई भनौँ एउटा नेता समक्ष पुऱ्याइदिनु होला।
तपाईँको हजुर
किन भन्दाखेरि देशमा यत्रो आन्दोलन भइसक्यो, यत्रा मान्छे मरिसके, अब नेताहरू तपाईँहरूलाई शुभ समाचार तपाईँहरूलाई चाहिँ एउटा नेताहरूलाई सन्देश के सुनाइदिनु पर्यो भने अब शुभ समाचार जनता पछि लैदिउँ भन्ने कुरा अलिकति शान्तिको वातावरण लिएर आइदिनुहोस्।
शुभ समाचार सुन्न पाइयोस्, शुभ समाचार लिएर आऊ भाइ भन्नु पर्यो। हस् हस् हस्, हुन्छ, धन्यवाद।
तपाईँहरूलाई पनि नमस्कार। हस्।